नमस्ते everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। अनि मैले भिडियो नराखेको चाहिँ वान विक चाहिँ भिडियो सुट गरेर पनि राखेको थिएन, एडिट गर्न नपाएँ, अनि त्यहाँबाट राख्छु है। अनि आज चाहिँ के को बारेमा भिडियो बनाउन लाग्यो भने थम्बनेल अनि टाइटलबाट थाहा पाइसक्नुभयो। आज चाहिँ मैले सेकेन्ड ह्यान्ड बाइकहरूको बारेमा भिडियो बनाउन लागेको। मलाई धेरैले सोध्नुहुन्छ तपाईँको नम्बर दिनु भनेले होइन, मलाई इन्स्टाग्राममा फलो गर्नुहोस्, इन्स्टाग्राममा बोलौँला, च्याट गरौँला होइन। इन्स्टाग्राममा फलो गर्नुहोस् अनि म्यासेज गर्नुहोस् है, तपाईँहरूले कुन बाइक मन पर्यो म सबैको रिप्लाई दिने प्रयास गर्छु।
A few moments later.
Ramghat
A few moments later.
नमस्ते, म रोहित तिमिल्सिना, ग्रान्ड अटो रिकन्डिसनको चाहिँ म्यानेजर। जस भर्खर भर्खर खोलेको, जस आउनुहोस्, हजुरहरूलाई मनपर्ने बाइक स्कुटरहरू नयाँ नयाँ लटकोहरू चाहिँ हामीसँग छ। ठ्याक्कै लोकेसन भन्दा चाहिँ अमरसिंह चोकबाट हस्पिटल चोक माथि जाने बाटो र हस्पिटल चोकबाट अमरसिंह चोक जाने बाटो बिचमा छ। आउनुहोस्, भिजिट गर्नुहोस्। दोहोरो सहमतिमा हुने काम हो। हामीसँग ग्रान्ड अटो रिकन्डिसनमा चाहिँ जस पल्सर 180, 150, 220, हिरो होन्डाको Splendor, super Splendor, Unicorn, Dio छन्। जस हामीसँग एक्सचेन्ज अफरहरू पनि छ। जस नयाँ नयाँ बाइकहरू आउँदैछ। प्रायः चाहिँ हाम्रो रिकन्डिसन भनेकै बजाजको रिकन्डिसन हो र हाम्रो वर्कसप पनि छ बजाजको।
कहाँ छ दाइ?
वर्कसप चाहिँ त्यस हस्पिटल चोकमा छ। एउटा हामीसँग चाहिँ दुईवटा छ, एउटा हस्पिटल चोकमा, एउटा चाहिँ यहीँ हाम्रो पछाडिपट्टि छ। जस अहिले चाहिँ अब दसैँको टाइम आउँदैछ र दसैँ तिहारको टाइममा चाहिँ त्यही अफरको टाइममा चाहिँ जसले हामीसँग किन्नुहुन्छ या एक्सचेन्ज गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो दुईवटा सर्भिसिङ फ्री छ र एउटा हेलमेट अफर पनि छ।
दाइ यसको प्राइस कति छ?
यसको अहिले हाम्रो 12को 2 लाख रुपिस छ।
2 लाख, जम्मा 2 लाख।
हजुर हजुर।
अनि यसको मोडल
मोडल 2012 भनेपछि हाम्रो 2016को, 2016।
त्यो 2016।
हजुर।
अहिलेसम्म कति गुडेको छ दाइ?
यो हामी चेक गरौँ न, आउने हेरेँ यहीँ छ।
एकछिन चेक गर्नु। न्युट्रलमा छैन?
न्युट्रलमै छ। यो जस्ट 29,750, 29,000को, 29,000को।
कति? नेपालीमा भनिदिनु। 29,000 है।
हजुर।
अनि एकचोटि स्टार्ट गरेर सुनाइदिनु ल।
हस्, हुन्छ। बाइक फ्रेस नै छ।
सो गाइज त्यसपछि अर्को रहेको छ 180 है, पल्सरकै 180 रहेको छ।
हजुर।
यसको प्राइस कति छ दाइ?
यसको ग 12को छ, यसको चाहिँ हाम्रो 170, 170 छ।
1,70,000 है।
हजुर।
अनि यो कति मोडल होला दाइ?
यो ग 12को भनेपछि यो 2014को छ।
2014 मोडल है।
हजुर।
अनि कति कुरेको होला दाइ? एकचोटि यसको साउन्ड पनि सुनाइदिनु है।
हुन्छ, सुनौँ। यो चाहिँ जस्ट 19,000, 19,000 मात्रै गुडेको छ।
19,000 कुरेको छ है।
हजुर।
यो चाहिँ ग कतिको दाइ? 12को, 12 लाखको रहेछ है।
ग 12को। हजुर। बाइक यो त फ्रेस नै छ।
भयो। अनि अर्को यो यामाहाको एफजेड एस हो दाइ,
हजुर, यो एफजेड भर्जन 1 हो यो चाहिँ।
भर्जन 1 है।
हजुर।
अनि यसको प्राइस कति छ दाइ?
यसको चाहिँ 1,10,000 छ।
1,10,000 है।
हजुर।
अनि 1,10,000। अनि कति मोडल हो?
यो ग 10को भनेपछि यो 2014को यो।
2014 मोडल है।
हजुर।
अनि लट कति हो दाइ?
ग 10को।
10को 2014 मोडल है।
हजुर।
अनि एकचोटि कति कुरेको छ साउन्ड पनि सुनाइ।
हुन्छ। यो जस्ट हामी चाहिँ यसको चाहिँ डिस्प्ले बिग्रेर चाहिँ नयाँ डिस्प्ले फेरेको थियौँ र लास्ट टाइम त्यही त यो लास्ट टाइम चाहिँ हामीले फेर्दाखेरि चाहिँ यसको गुडेको चाहिँ त्यस्तै 27,000 कति थियो।
त्यही त अर्कै छ त डिस्प्ले दाइ। म 27,000 है, 27,000 है।
हजुर हजुर
27,000 कुरेको छ है। भयो। अनि अर्को रहेको छ यहाँ दाइको स्प्लेन्डर होइन दाइ? यसको होन्डा स्प्लेन्डर।
हजुर। यो होन्डा स्प्लेन्डर छ यो चाहिँ।
यसको प्राइस कति छ दाइ?
यसको हाम्रो छ 1,20,000।
1,20,000 है।
हजुर।
अनि कति कुरेको होला दाइ अहिलेसम्म?
यो चाहिँ 30,000 गुडेको छ यो चाहिँ, 30,000।
29,000 है, 30,000।
हजुर।
अनि कति ल 10 लटको रहेछ यो पनि। कति 14 मोडल हो?
यो 12को होला सायद।
12को है।
हजुर।
एकचोटि यसको साउन्ड सुनाइदिनु न है।
हस्
दामी गाइस, दामी दामी रहेछ होइन।
हस्।
अनि यता रहेको छ फेरि के हो दाइ यो बाइकको नाम थाहा भएन मलाई।
यसको नाम चाहिँ हामीले सिबिजेड भन्छ। यो चाहिँ धेरै पुरानो बाइक हो, नेपालमा चाहिँ एकदम चलेको हो।
हजुर
जस अहिले चाहिँ हामीसँगै लास्ट स्टक बाँकी छ।
हजुर, कति छ यसको दाइ प्राइस?
यसको हाम्रो धेरै छैन, जस्ट 40,000 छ।
40,000 मात्रै है।
हजुर, 40,000।
तर बाइक त दामी नै रहेछ लगभग।
बाइक चाहिँ राम्रो छ र यसमा।
कति लगभग कति लटको होला यो? पुरानै होला है,
यो दुईको सिबिजेड भनेपछि 2004 मोडलको, 4 कि 6 मोडलको छ।
2004को होइन? 4 6 होइन। अहिलेसम्म सेल्फ हो कि के खान्छ?
यो किक चाहिँ यसमा चाहिँ सेल्फ छैन यसमा चाहिँ।
सेल्फ छैन है। पछि राखेर दिनुहुन्छ कि कस्तो हुन्छ यसको चाहिँ?
यस्तो अब यो पुरानो मोडलको यसको अब भित्रको फङ्सनहरू सबै अब त्यही अनुसारको छ, सेल्फ हान्दा त्यति नमिल्दैन।
अच्छा, सेल्फ हान्नु नमिल्ने। अनि अर्को छ यहाँ
भिएस, डेलियमको भिएस,
के को दाइ यो?
यो डेलियम कम्पनी, डेलियम कम्पनी।
डेलियम हो कम्पनी नि।
हजुर।
कति छ यसको प्राइस?
यसको प्राइस छ हामीसँग डेलियम भिएसको चाहिँ 40,000, 40,000 छ।
40,000 मात्रै है।
हजुर
यो पुरानो मोडल हो कि कहिलेको मोडल हो कि?
हजुर, यो एकदम पुरानो मोडल हो यो बाइक चाहिँ।
त्यही त, यो बाइक चाहिँ मैले देखेको थिएँ, यो बाइक देखेको थिएँ। अनि कति कुरेको छ अहिलेसम्म?
यो चेक गरौँ यहीँ हेरौँ। यो पनि 30,000, 30,000 नै गएको छ।
30,000। यसको चाहिँ आवाजै सुन्न पर्ला दाइ।
हुन्छ।
गाइज यार मिटर 18-12 मिटर। यो के हो दाइ यो?
यो अब न्युट्रल भयो, यो लाइटको भयो, यो साइड लाइट, यो फ्युल इन्डिकेटर, अब यो हर्स पावर भयो र किलोमिटरको चाहिँ।
हजुर हजुर, खतरा खाले हुँदो रहेछ है पहिलाको बाइक।
हजुर, पहिलाको चाहिँ एकदम।
एकचोटि आवाज गाइज, अहिलेसम्म राम्रै आवाज फाल्दैछ त। के कस्तो हुन्छ यसको कस्तो?
हजुर, यो जस्ट एकदम कन्डिसनमा छ। यो एकदम ओल्ड म्यान लिनुभएको थियो, अनि उहाँले चाहिँ यो बाइक हामीलाई दिएर चाहिँ हाम्रोबाट स्कुटर लिएर जानुभयो।
हजुर हजुर,
जस्ट कन्डिसनमै छ बाइक चाहिँ।
त्यो त बुढो मान्छेहरूले चलाएको लगभग राम्रै हुन्छ कि होइन बाइकहरू, अलि युवा यङहरूले चलाएको भन्दा होइन कन्डिसन हुन्छ।
हुन्छ।
अनि ल यो त होला होइन।
यो चाहिँ एभेन्जर 180।
कति छ यसको प्राइस?
यसको हाम्रो छ 70,000।
70,000।
हजुर,
अनि कति कुरेको छ अहिलेसम्म?
यो चाहिँ 40,000 गुडेको छ।
40,000 पुगेको छ। एकचोटि यसको आवाज सुनाइदिनु न।
हजुर, यसको चाहिँ अहिले ब्याट्री डाउन भएको छ, अहिले चाहिँ किक हान्नुपर्छ क्या।
हो।
ठिक छ।
फेरि अर्को यो डिस्कभर होइन है,
डिस्कभर 100 सिसीको छ, 100 सिसीको बाइक छ।
100 सिसीको यो? मैले 150 होला भने 25 होला जस्तो लाग्यो।
यो धेरै पुरानो मोडल हो, फर्स्ट लटको चाहिँ 100 सिसीको आएको थियो। यो चाहिँ ग 5को हो। डिस्कभर
मोडल कति छ यसको?
यो 2009को।
2009 है।
हजुर,
अनि कति कुरेको होला?
यो गुडेको चाहिँ 82,000।
हुन्छ यो स्टार्ट।
स्टार्ट हुन्छ यो चाहिँ
कति कुरेको भन्नुभयो मैले बुझेन।
82,000, 82।
82।
हजुर
ल ल अर्को छ यहाँ डिओको, होन्डाको डिओ है, स्कुटर ब्ल्याक कलरमा र व्हाइट कलरमा।
हजुर।
यसको प्राइस कति छ दाइ?
यसको ग 11को भनेपछि हाम्रो 125 छ, 1,25,000।
1,25,000 है।
हजुर,
अनि कति कुरेको भन्नुभयो अरे?
यो गुडेको त्यही 28,000।
28,000 जति है।
हजुर,
अनि यसको मोडल
मोडल 11को भनेपछि यो 2015-16को छ।
2015 है।
हजुर
अनि आवाज। अनि अर्को स्कुटर पनि छ यहाँ डिओ, होन्डाको डिओ होइन।
हजुर, 100 यो।
सो 12 लटको रहेछ। यसको प्राइस कति छ दाइ?
यसको 12को 130 छ।
1,30,000 है।
हजुर, 1,30,000।
अनि कति मोडल हो?
यो 12 भनेपछि 2016कै हो यो पनि।
2016 मोडल है।
हजुर,
अनि कति कुरेको भन्नुभयो?
यो गुडेको 24,000।
24,000 है।
हजुर,
अनि एकचोटि साउन्ड सुनाइदिनु न एकचोटि है।
हस्।
24,000 कुरेको रहेछ गाइस है। आवाज साउन्ड होन्डाको के भन्छ डिओ नै हो यो नि, पुरानो मोडल है।
होन्डाको डिओ पुरानो मोडल हो यो चाहिँ।
कति छ यसको प्राइस?
यसको प्राइस हाम्रो छ 155, सरी 55,000।
155 हो।
55 मात्रै?
55 मात्रै।
अनि मोडल?
मोडल 5 भन्छ 2009को।
2009।
हजुर।
कति गुडेको छ दाइ अहिलेसम्म?
यो गुडेको छ 26,000।
साउन्ड सुनाइदिनु।
हस्।
मिठो साउन्ड। यसको प्राइस कति छ दाइ?
यसको हाम्रो छ 70,000, 70,000।
70,000 है। अनि कति गुडेको?
यो छ 54,000 गुडेको छ।
54,000 है।
हजुर।
अनि कति मोडल?
यो कति छ? ग 5 गन्सी त्यही 2009,
5 लाखको कति?
2009-10को हो यो।
9-10को है।
हजुर।
A few moments later.
Information कस्तो लाग्यो? इन्फर्मेसन दामी लाग्यो भने चाहिँ लाइक हानिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानु, साथीहरूलाई सेयर गर्नु होला यो भिडियो। अब चाहिँ यस्तै यस्तै भिडियो पनि आउँछ, ट्राभल भिडियो पनि आउँछ, सेकेन्ड ह्यान्ड बाइक छ भने सबै भिडियो आउँछ। अनि तपाईँहरूलाई कुन भिडियो, कस्तो खालको भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गरेर भनिदिनु। अब चाहिँ दामी दामी खालको बाइकहरूको बारेमा, रेन्टहरूको बारेमा तपाईँहरूलाई के के सोध्न मन लागेको छ सबै कुराहरू भन्नुहोस्, म ब्याक गर्नेछु। अनि अब हाम्रो नेक्स्ट भिडियो पनि चाहिँ हामी नेक्स्ट भिडियोमा भेटौँला। Bye bye guys, have a nice day, take care है। सो बाई, अब अर्को ब्लगमा भेटौँला।